तालीले उहाँहरूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले एक नम्बर गोला तान्ने समूहलाई यहाँ राखेर हामीले आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ। दोस्रो नम्बरमा गोला तान्ने समूहले यहाँ आएर तयारी भएर बस्नु पर्नेछ। त्यस पछाडि उहाँको पालोको आफ्नो प्रस्तुति सकियो भने उहाँ जानुहुनेछ। तेस्रो नम्बरको समूह यहाँ आएर आफ्नो तयारी गर्नुपर्नेछ। त्यस पछाडि दुई नम्बरको समूह आफ्नो प्रस्तुति सकेर जानुभयो भने चार नम्बरको समूह यहाँ आएर तयारी अवस्थामा बस्नुहुनेछ। त्यसपछि एवं रीतिले पाँच नम्बर गोला तान्ने समूह फेरि चार नम्बरको यहाँको समूह उठेर गइसक्नुभयो भने यहाँ आएर तयारी अवस्थामा बस्नुहुनेछ। त्यस पछाडि उहाँको यताको पालो सिद्धियो भने छ नम्बर फेरि यहाँ आएर बस्नुहुनेछ। यसरी एवं रीतिले हाम्रो राउन्डिङ प्रक्रियामा हाम्रो जज हुनेछ। सम्पूर्णले सम्पूर्णको भाका सबैले आफ्नो भाका बजाउनु पर्नेछ। यसरी हाम्रो मूल्याङ्कन गरिनेछ। हजुरहरूले पनि आफ्नो बाजा सेटिङ गर्नु छ भने गेट बाहिरबाट बजाउँदै बजाउँदै आउँदा पनि हुन्छ। यो प्रतियोगितालाई निर्णायक मण्डलको मुख्य भूमिकामा म अर्गल नौमती बाजा समूहको अध्यक्ष श्री हर्कबहादुर रोकाज्यूलाई आफ्नो निर्णायक मण्डलको भूमिका निर्वाह गरिदिन म अनुरोध गरेँ। त्यसै गरी जनजाति नौमती बाजा समूहका सहनाई वादक अथवा रागी भनौँ यामाबहादुर पुलिसालाई पनि आफ्नो निर्णायक मण्डलको भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजाति नौमती बाजा समूह अर्गलका सभापति टेकप्रसाद आफ्नो निर्णायक मण्डलको भूमिका निर्वाह गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म जनजाति नौमती बाजा संरक्षण समितिको सचिव साथै अर्गल खेलकुद तथा संस्कृति संरक्षण मञ्चको सचिवको हैसियतले म पनि निर्णायक मण्डलको भूमिका निर्वाह गर्नेछु। यति बेला अर्गल नौमती बाजा समूह पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी खडक कालिका नौमती बाजा समूह मलमका समूह पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी अन्य समूहहरूको पनि उपस्थित भइसके पछाडि हामी प्रतियोगिता सञ्चालन गर्नेछौँ।
त्यसै गरी एवं रीतिले 3 नम्बर गोला तान्न सफल अर्गल नौमती बाजा। उहाँहरू आफ्नो भागको बाजा बजाएर जानुभयो भने यहाँ आएर बस्नुहोला। कुरा बुझ्नुभयो? त्यसरी एवं रीतिले चल्नेछ। हामीले 4 नम्बर गोला तान्न सफल भुसकाट नौमती बाजा। शिव लेकाली नौमती बाजाले आफ्नो पालोको बजाएर गइसक्नुभयो भने यहाँ आएर तयारीका साथ बस्नुहोला। उहाँहरूले बजाउँदै गर्नुहुन्छ, उहाँहरू तयारी हुनुहुन्छ। त्यसै गरी उहाँ जानुभयो भने यहाँ आउने टोलीले बजाउनेछ। यसरी एवं रीतिले राउन्डिङ तरिकाले चाहिँ चल्नेछ। यति बेला भुसकाट नौमती बाजाले आफ्नो बाजाहरू ट्राई गर्दै आउने भन्नुभएको छ। गोला तान्नको लागि म हार्दिक अनुरोध गर्दछु। कति नम्बर परेको छ? 1 नम्बरकै गोला परेछ। उहाँहरू भाग्यमानी हुनुहुने रहेछ। त्यसै गरी शिव लेकालीले कति नम्बर गोला परेको छ? 5 नम्बर गोला परेको छ। नम्बरमा परेको छ। अब तपाईँहरू रेडी हुनुहुन्छ, तयारी हुनुहुन्छ नि? तयारी अवस्थामा बस्नुहोला। अब हजुरहरूले बेहुलाको घरमा पुगेर सम्मान स्वरूप बजाउने ताल बजाउनु होला। समय 3 मिनटको छ है।
तपाईहरु यहाँबाट जान सक्नुहुनेछ। उता गएर बस्नुहोला, फेरि पालो आउँछ हजुरहरूको। 3 नम्बर गोला तान्न सफल अर्गल नौमती बाजा यहाँ आएर तयारी अवस्थामा बसिदिनु होला। यति बेला भने शिवलेकाली नौमती बाजा समूहलाई एउटा गीत परेको छ। उहाँहरूको गीत रहेको छ पानी खायो बाघैले भन्ने। यो ढिला तालमा सुरु हुनेछ, बिचमा ख्याली ताल हुनेछ। यसमा हजुरले आफ्नो इच्छा अनुसार अर्को भाका पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी एवं रीतिले हाम्रो अन्तिममा चुड्का ताल हुनेछ छिट्टो, त्योमा पनि तपाईँले आफ्नो भाका राख्नुभयो भने त्यसको मूल्याङ्कन पनि हुनेछ। अब तपाईँहरूले सुरु गर्नुहुनेछ। तपाईँको समय सुरु 3 मिनट। हाम्रो समूहलाई गोला तान्न लगाउनु होला। धन्यवाद शिवलेकाली नौमती बाजा समूहलाई। अब तपाईँहरू उता गएर बस्नुहोला। 4 नम्बर गोला तान्न सफल भुसकाट नौमती बाजा उता गएर तयारी अवस्थामा बस्नुहोला। अब भने 3 नम्बर अर्गल नौमती बाजालाई 3 नम्बरको गोला तान्नु भएको छ। कति भाग्यमानी, 1 नम्बरले 1 नम्बर, 3 नम्बरले 3 नम्बर। अब तपाईँहरू बेहुली लिन हिँड्नुभयो, बेहुलीको घर पुग्ने बेलाको ताल बजाउनुहोस् अनि जन्ती पर्छ्याइसकेपछि बजाउने ताल बजाउनुहोला। तपाईँको समय सुरु।
छ है। यति बेला भुसकाट नौमती बाजाले 4 नम्बर गोला तान्नु भएको छ। उहाँहरूको पालो पनि 4 थियो। उहाँहरूलाई एउटा भाका परेको छ, पाइन खबर भन्ने। तपाईँहरूलाई मैले पूर्व उद्घोष पनि गरेको छु। तपाईँहरूले ढिलो तालबाट सुरु गर्नुपर्ने हुन्छ। बिचको ख्यालीमा हजुरले भाका चेन्ज गर्नुभयो भने त्यसको पनि मूल्याङ्कन छ। अन्त्यमा ख्याली छिट्टो भाकामा लैजाँदाखेरि हजुरले अर्को भाका चेन्ज गर्नुभयो भने त्यसको पनि मूल्याङ्कन छ। यो भाका सबैले बजाउनु पर्ने हुन्छ, नातिनुहोस्। तपाईँहरू उता गएर बस्न सक्नुहुनेछ। 5 नम्बर गोला तान्न सफल। धन्यवाद भुसकाट नौमती बाजा समूहलाई। अब तपाईँहरू उता गएर बस्नु पर्ने हुन्छ। यति बेला भने खड्ककालीका नौमती बाजाले 6 नम्बर गोला तान्न सफल भएको छ। अब तपाईँहरू बेहुली लिन जानुभएको छ, सम्झिनुहोस्। अब दुलै अन्माउने बेला भयो। अब उक्त समयमा बजाउने ताल बजाउनुहोला र बजाउँदै दुलै लिएर गेट कते पछि बाजा फर्काउँदा ताल बजाउनु होला।
बुझ्नुभयो? हिले नौमती बाजा उता अर्कोपट्टि गएर तयारी अवस्थामा बसिदिनु होला। अब तपाईहरुको समय 1 मिनेट बाँकी छ। मिलिजुली बाजा समूहहरू कृपया आफ्नो धेरै धेरै धन्यवाद। अब यही ताल अन्य समूहहरूले बजाउनु हुनेछ, मूल्याङ्कन गर्नुहोला। फेरि तयारी हुनुहुन्छ। तपाईहरुले अन्तिम अन्तिमै गोला छ। तपाईहरू दुलै लिएर बेहुलीको घरबाट दुलै लिएर जानुभयो अनि बेहुलाको घर, अनि तपाईहरूलाई बेहुलीको बाले भन्यो भयो तपाईहरूले आफ्नो स्पेसल भाका बजाउनुहोस्। स्पेसल तपाईले के जे आउँछ त्यही बजाउनुहोस्। तपाईँको स्पेसल के छ त्यही बजाउनुहोस् आफ्नो पारामा। तपाईँको समय 3 मिनट। अब भने सम्पूर्ण समूहले आफ्नो गोलाको भाग बजाइसक्नु भएको छ। अब हजुरहरू उता गएर बस्न सक्नुहुन्छ। अब 2 नम्बर समूह आएर यहाँ बस्नुहोस्। 2 नम्बर समूह।